हैन, बिहानै आउँछु भनेर भन्ती छोरी अहिलेसम्म आउँदिन। के ज्वाइँले आउन दिएनन् कि नजा, किन जानु पर्यो तेरो माइती भनेर भने कि ज्वाइँले विदेशमै भए पनि कराएर अलिअलि गर्दैनन्। नसक्नका ज्वाइँ छन्, के गर्नु, घरको बितो बिग्रो सबै आफैले गर्नुपर्छ। छोरीको बिहा नहुन्जेली त उसले रमजाले गरेकी थिए नि, घर सम्हालेकी थिए। ऊ गइकन त अहिले मेरो त हातै भाँचिरहेछ। नगरेर पनि के गर्नु, कसले गरिदिने। यही मादल छ एउटा, यसो मनको सन्तोक गर्ने चाहिँ यही छ। यतिखेर त आउनु पर्ने, यतिखेरसम्म आउँदिनँ, किन ढिलो गरी। अलि ओसिए चाहिँ क्या मादल पनि ओसिए चाहिँ बजेर मादल। कुखुरालाई दाना पकाइदिएको के भइसक्यो, डढेर गयो क्या। आउँछ र खान्छे भनेर यत्रो बनाएर राखिदिएको छु, कतिखेर आउने हो छोरी। केटाकेटीले पनि लिएर आउने हो कि नलिई पो आउने हो कि हजुरआमासँगै छोडिदिएर आउने हो कि छोरीले। केटाकेटी पनि लिएर आए त अलिक दिन बस्न पनि हुन्थ्यो। छिट्टै आउँछु भनेर भन्थ्यो, यतिखेर चाहिँ आउँदिनँ। मलाई त शङ्कै छ, बा ज्वाइँले जानु पर्दैन, किन जानु पर्यो, जहिले तहिले आफ्नै घरमा दसैँ तिहार मानेर बस्नु भनेर कराए कि। हतार नगर, हतार नगर, पकाइदिँदैछु अब खाउला तिमीहरू। कहाँ काँक्रा हो कुक। कुखुरालाई पानी पनि दिएको छैन। हात दिइसर छरेर ज्यामार फेरि खाने हुन् र दियो भने पनि सबै छरेर खप्नु हुँदैन। यहाँ खा पानी। त्यसको पनि अन्त जाने ठाउँ कहीँ छैन। घरमा सासू ससुरालाई त्यस्तै देखि सहँदैनन्। त मेरो अब छोरा भने पनि त्यही हो, छोरी भने पनि त्यही हो, बोलाउनु परिगयो नि। ज्वाइँले नजा, जहिले तहिले किन जानु पर्यो भनेर हुन्छ र। त्यही एउटी छोरी छे, त्यसैको लागि मैले यहाँ 10 नङ्ग्री गरेर हरेक थोक छोरीलाई चाहिन्छ भनेर मेरो सेखापछि पनि त्यही छोरी ज्वाइँकै हो। अहिले किन अब त्यसो भन्नु छ र ज्वाइँले? ससुरालीको त नामै लिनु नहुने, कहिले के भनेर वचन लाउने, कहिले के भनेर वचन लाउने गर्छन् अरे ज्वाइँले पनि। के भन्न खोजेका हुन्, के गर्न खोजेका हुन्। 9 बजिसक्यो, यतिखेर त आउनुपर्ने छोरी किन आउँदैन यतिखेरसम्म? चाडबाडको बेला उहाँ पनि सबै थोक यसो उसो गरेर हिँड्नुपर्ने हो कि? राम्रै कि चण्डाल्नी सासू अलिअलि कि छुच्ची छैनन्, सम्धिनी भनाउँदै आउँदैछ क्यारे। अब एकचोटि फोन पनि गर्नु पर्ला क्या, छिटो आइज छोरी भनेर। त्यही आएर यसो उसो गर्छ भनेर यहाँ सबै रेडी पारेर राखिदिएको छु। म एक्लै कता के गर्नु जान्दिनँ, केही थाहा छैन। आँखा पनि देख्दिनँ कुन चाहिँ हो नम्बर पनि। एउटा चिन्ह राखिदिए, म त नाम पनि जान्दिनँ, एउटा चिन्ह राखिदिए भनिरहेको थिएँ, फुलको चिन्ह राखिदिएको छु भन्थे, खै कुन चाहिँ हो त? यही होला। फेरि उठाउने होइन है, गाडीमा छ कि क्या हो, हिँड्दै आउँदैछ कि?
बाले पनि बाटो हेर्दा हेर्दा आँखै टटाइसक्यो होला। बल्ल बल्ल आइपुगे। उफ, यसो 6-6 महिनामा भेट्न आउँछु र पनि निस्राउनुहुन्छ। के गर्नु, खासै टाढा त होइन, तैपनि के गर्ने, आइराख्न भ्याइँदैन। आफ्नो घरको व्यवसाय पनि हेर्नु पर्यो। बुढो ससुरा सासू पनि रिजाउनै पर्यो, के गर्नु। अर्का घर गएपछि बुढो बाउलाई दलेर खा जस्तो नहुँदो रहेछ।
फोनै उठाइन त्यसले, के थाहा पाइन कि? होस् आउली त नि। सबैको घरमा रिमी झिमी रमझम पारेका छन्, आफ्नोमा केही छैन रे। छोरी आएर गरिदिएदेखि त हुन्थ्यो, आफूले केही जानेको छैन। एक्लै आउँदैछ कि केटाकेटीलाई पनि लिएकी भएदेखि त यसो 2-4 दिन बस्न हुन्थ्यो। सासूले सबै खटाएर पठाउने होला नि।
बल्ल आइपुगेँ बा,
ए आइपुगिस्?
आइपुगेँ नि।
अनि खोइ त केटाकेटी ल्याइनस् त अनि?
आ ल्याइन बा, नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
अँ ऊ त कुर्सी लिएर आइज, कुर्सीमा बस। ए सबै ऊ ठिकठाक पारिदिएको छु, अब कसरी बनाउने, के के गर्ने, कसो गर्ने।
म गरिहाल्छु नि बा, तपाईँ चिन्ता नगर्नु न।
आउँछस् भन्दै बाटो हेर्दै बिहानदेखि उठेर
म पनि हतार हतार गरेर आएको। अब सासू ससुरा छन् घरमा, सटक्क छोडेर आउनु भएन नि त बा, सबैलाई यसो मन बुझाउनै पर्यो।
केटाकेटा लिएर आएकी थियौ भने त 2-4 दिन बस्नै हुन्थ्यो नि त।
ल्याइन, अब फर्किहाल्छु भोलितिर भनेर नलिएको नि। अब एक रातको लागि के नानीहरू बोकी हिँड्नु भनेर ल्याइन। सबैलाई सन्चै छ, राम्रै छ। अब केलाई
ज्वाइँको चाहिँ के छ त खबर विदेशमा?
ठिक ठिकै छ, साह्रै कमाइ छैन बा,
यसपालि त पैसा पठायो होला नि अलिक निकै।
छैन नि अलिअलि। अब यसो घर खर्ची चलाउँछ भने पठाइन्छन्, धेरै पठाइँदैनन्।
पठाए पनि उयो तेरो हातमा कहिलेको दिन पर्ने होइन होला, यसै सासू ससुराकै हातमा होला।
सबै उहाँहरूकै हातमा हो। अब के गर्नु, उहाँहरूले खटाएको खानुपर्छ बा।
अब मेरो भाग्यमै त्यस्तै लेखाएर छ, के गर्ने। यो खैनी त नखाएको भए पनि हुन्थ्यो क्या, बुढो भइसक्नु भयो, रोग लाग्छ, रोगले च्याप्छ भनेर सुन्नुहुन्न।
अब के गर्नु त,
कति गाली गर्नु क्या हाम्रो बुवालाई त, छ्या।
अब यसो तेरो बाको मन बुझाउने नै यही छ त, अनि अरू के छ र?
अनि यही खाएर पिर मन बुझ्छ त नि।
तल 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 लाग्छ, के खाइन के खाइन जस्तो हुन्छ। भुँडीभरि भात खाएर मात्रै के गर्नु, यो तल तल लागेपछि यो नखाइ हुँदैन। ए एउटा प्याकेट ल्यायो भनेदेखि जान्छ महिना दिन जति।
होइन, अब रोगी हुनुहुन्छ, दबाई खाइरहनु भएको छ, अनि यो पनि खाएपछि त कहाँबाट अनि दबाई लाग्छ त नि। अनि
रोग त अब कति थोक हो, भित्र हेर्न यत्रो बाक्सामा एक बाक्सा छ दबाई, मकै खाए जस्तो खानुपर्छ त्यसो त।
एक्लै हुनुहुन्छ, अब के गर्नु। अब ऊ बेला बिहा गर्नु बा भन्दा मान्नु भएन, तेरो मुख हेरेर बस्छु, अब केलाई बिहा गर्नु, यो उमेर भइसक्यो भन्नुभयो।
अब मैले त के सोचेको छु भनेदेखि अब नाति नातिनीलाई यतैले ज्वाइँ आएपछि यही घर, अब यही घरमा बस, यही घरमा बस। अब मेरो सेकापछि अब सबै तेरै त हो नि, अरू को छ र? न छोरा छन् न अरू, न छोरी छन् अरू, तँ एउटी होस्।
के मान्लान् त बाउ बुवा ज्वाइँले?
मनाउनु पर्यो नि तैँले, जसरी हुन्छ जे गरी हुन्छ।
ससुराली कहाँ गएर बस्छु भन्लान्, उसो त नाहा झिँगा पसे जस्तो छन्, अनि के मान्छन् होला र। अब मलाई त आफ्नो बाउ एक्लै हुनुहुन्छ, कोही छैन, अब यसो तात पनि तताएर खानिदिने मान्छे नि कोही छैनन्, बाउसँगै आएर बसौँ भन्ने लाग्छ नि। अब अर्का घर गइसकेका मान्छे अब उठ भन्दा उठ, बस भन्दा बस हुनुपर्छ। अब मलाई नि बाउको माया छ, अब के गर्नु, जति माया भयो भने मायाले नपुग्दो रहेछ बुवा। अब यसो कहिलेकाहीँ 6 महिना वर्ष दिनमा यसो भेट्न आउने भन्ने मात्रै हो। अब खानेकुरा पनि केही ल्याइदिया छैन। अब अहिले फोन गर्नु भएको रहेछ, मैले त मोबाइल झोलामा राखेको थिएँ, फोन पनि उठाउन पाइनँ।
ठिकै छ त, आइपुगिहालिस्, भर्खरै गरेको थिएँ मैले पनि, धेरै बेर धेरै बेर भएकै छैन।
अनि खाना खानु भएको छैन होला, के कस्तो छ, के के पाके त नि हेर्छु म त।
लु
बाले के बनाइदिनु भएको मलाई,
बनाएको छुइनँ है, मैले बनाएको छुइनँ, अब
म बनाउँछु नि बा, बनाउनु त।
बना।
यो के बसाल्नु भयो?
कुखुराको दाना पकाएको छ त्यहाँ, कुखुरालाई चारा ऊ मर्न आँटिसके, भित्र र बाहिर गएर ऊ यहाँ भित्र
ओहो, छोरी आउँछ भनेर त्यो दुःख गर्नु भएको, एक्लै बस्दा त किन दुःख गर्नु पर्ने नि त। बुढेसकालमा यो म आएर गरिहाल्थेँ नि।
यहाँ राखिदिएको छु। यो के के गर्ने हो, कसो गर्ने हो सबै अब गर्न तैँले आफै। ए मासु यहाँ खसीको मासु ल्याइदिएको छु, यहाँ यी कालो दाल खान्छु भन्तिस, कालो दाल यहाँ बसाइदिएको छु,
ल ल म बनाएर खान्छु।
यहाँ चना भिजाइदिएको छु। के के गर्ने कसरी बनाउने गर्न पका।
लखर लखर गर्नुहुन्छ, 10 थोक पाल्या छ, कुखुरा बाख्रा हरेक कुरा पाल्नु भएको छ, एक्लैले कति दुःख गर्नु पर्या हो। अब त बुढेसकाल लागेको छपक्क लागेर बसेर खाए पनि त हुन्छ नि। म पनि यसो कहिलेकाहीँ आएर हेरिहाल्थेँ।
ए यहाँ फालफुल पनि ल्याइदिएको छु, यहाँ पकाइ पकाइ।
कति उ गर्नुहुन्छ क्या, टेन्सन गर्नुहुन्छ क्या मेरो लागि। बुढेसकाल लाग्यो, यो त मैले खाने होइन क्या, तपाईँले खाने हो।
मलाई त रुचे पो खानु, दाँतले चबाउनु हुँदैन, सबै लेखेर लेखेर हल्लिएका छन्, केटा केटा लगिदे
हेर न के गर्नु र, आउन पाएन यो फलफुल के के जाति खुवाउनु पर्ने दिनुपर्ने, हाम्रो बालाई कति टेन्सन के मेरो।
जाँदाखेरि।
छोरीको माया त अब बाबुआमालाई हुन्छ नै, भए पनि यति साह्रो माया गर्ने बाउ त कसैले नि पाउँदैन होला। धेरै पिर चिन्ता लिएरै हो बुवा रोगी हुनु भएको के। एक्लो मान्छे त यसो एक घाँस पकाएर खाएर थपक्क लाएर बसे नि हुन्छ।
ल ए
यो बाख्रा कुखुरा यो किन पाल्नु पर्ने तपाईँलाई?
यो दुध खा, यो दुध खा, सट्ट खा। उहाँ त अब उही छन् भन्नु मात्रै केटाकेटीको मुख हेरेर बुढाबुढीलाई दिँदा ठिकै होला, के खान पाउलिस् त?
बस्नु न एकछिन कुरा गर्नु क्या, कति हत्या गर्नुहुन्छ, कति उ गर्नुहुन्छ।
यहाँ हेर, कुखुरालाई दाना दिइहालौँ भनेर नि उहाँ ऊ जमजमाएर मर्न आँटिसके।
खोइ म कहाँ छ, म दिन्छु, तपाईँ बस्नु। बुढो मान्छे छपक्क लाएर यहाँ बस्नु क्या, यहाँ बस्नु। अब तपाईँको छोरी आइसकी, बस्छु म।
बस्न त पनि बस ऊ यहाँ मुढामा, खै चक्कु लिएरै खा, म तासिदिन्छु ले।
कुखुरालाई कहाँ दाना छन् खोइ, कति पिर गर्नुहुन्छ, म खान्छु त बुवा।
खै लिनु, पानी लिएर आउँछु।
ले आलु तास्ने थियो त, आलु तास्ने चाहिँ लिएन, सल सल तासेर खा।
कति बुढो मान्छे कहाँ कहाँ राख्नुहुन्छ, कहाँ कहाँ राख्नुहुन्छ, सामानहरू पनि भेट्नै गाह्रो।
त्यही चम्ची राखेको तल्लोमा हेरेर त्यहाँ छ होला आलु तास्ने,
यहाँ चुलेसी रहेछ, ए चुलेसीले काट्नु, म काट्छु, ल्याउनु लु, ल्याउनु।
भेटिनस्? होइन हौ, त्यो आलु तास्ने चाहिँ बोका।
त्यहाँ बस्नु क्या, बुढो मान्छे कति उभिएर हिँड्न पनि गाह्रो भइसक्यो।
ल ल ए कहिले त यो चुलेसी त अहिले त नि हात काट्छेस् फेरि स्वाट्टै,
अनि पखाल्नुपर्छ नि त बुवा,
तासेर पखाल न। ल आइज त खा, अनि खाएर गर। कतिखेर हिँड्यो कि भोक पनि लाग्यो तँलाई पनि।
भोक त के भोक लाग्नु, अलिकति चिया पानी त खाएरै हिँड्ने हो।
केटाकेटीहरू लिएर आएकी थिएस् भने त हुन्थ्यो नि, हेर है खान्थे।
आ हुँदैन बुवा, अब फेरि फेरि आउँछन्, अनि 4-5 दिन बसौँला, बच्चाहरू लिएर आउँला, अब 2-4 महिनापछि म फेरि आइहाल्छु, टेन्सन नगर्नु क्या। नाति नातिनीको कति माया गर्नुहुन्छ
म पनि जान्छु त्यो बुवालाई हेर्न भनेन
भन्दै थिएँ, मैले ल्याइनँ, अब हुँदैन।
त पानी ले अलिकति,
हुन त अब साउको भन्दा ब्याजको माया भन्छन्, नाति नातिनीको माया हाम्रो बालाई भए होला। टेन्सन नलिनु, नानीहरू पनि सन्चै छन् क्या, दुइटै राम्रै छ सबैलाई।
खै पानी ले अलिकति,
ल ल, बिछट्टै पिर गर्ने हाम्रो बा, के गर्नु। ए यहाँ पखाल्नु त,
सबै भित्र यस्तो भइसकेछ।
आफू नखाएर फलफुल यसो बुढो मान्छे तागतिलो चिजहरू चाहिँ आफू नखाने, छोरी आउली र अनि खाली भनेर सँगालेर राख्नुहुन्छ, के गर्नु र।
लु खा ल,
तपाईँ खानु न,
म खान्छु खान त
यस्तो तागतिलो चिज त बुढो मान्छेले खाने हो कि। बस्नु न, त्यो चुरोट खैनी बिडी खाने होइन, अब बुढो भइसक्नुभयो, हेर्नु सेतै फुलिसक्नुभयो, अब कसले गरिदिन्छ।
खा।
म आउँछु यसो कहिलेकाहीँ यसो आएको बेलामा सहयोग गर्ने हो, जाने हो, सधैँ आइबस्न पनि म पाउँदिनँ, आफ्नो जिउको ख्याल आफूले गर्नु भए। अब तपाईँको ज्वाइँ छोरी ज्वाइँ त लिएर राख्छु भन्नुहुन्छ नि, तपाईँको ज्वाइँले अब छिसिक्क कुरा सुन्न मान्दैनन्। तपाईँको बाउ मेरो बाउको कुरा गरे कि रिसाउँछन् ज्वाइँ, अब के गर्नु। सँगै यहाँ आएर बस्न मन त मलाई पनि छ, अब बुढो बाउलाई एक्लै छोडेर एक्लै राख्नु पनि मन छैन, तातो पानी तताएर खान्दे पनि यसो तातो भातै घाँस खान्दे पनि हुन्, कति आफ्नो मनमा शान्ति मिल्थ्यो मलाई। अब के गर्नु, तपाईँको ज्वाइँले कुरै सुन्न मान्दैनन्।
ल खान खा घटाटी।
मैले चाहिँ केही ल्याइदिएको छैन, अब तपाईँ चाहिँ दिएको त्यही गर्नु, खानु न।
यो चाहिँ केटाकेटीलाई पुऱ्याइदिए, बिग्रिन थालिसकेछ।
अब हेर न, लग पो भन्नुहुन्छ, तपाईँलाई खानु क्या यहाँ बसेर मरिमरि दुःख गर्नुहुन्छ, अनि यसो मिठो मसिनो चाहिँ म आउँछु र अनि खान्छु भनेर राख्नुहुन्छ।
यो ताली चाहिँ ज्वाइँको पनि नम्बर यसो त्यो अस्तिको जस्तै सेभ गरिदिएँ है, त्यो के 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 छ फोटो राखेर अनि चिन्छु म।
हुन्छ।
त्यहाँ सम्धिनीसँग नि एक दुईवटा कुरा गर्नुपर्ने छ तेरी सासूसँग पनि।
कहाँ नभएको छुच्चा छन्, के कुरा गर्नु, तपाईँको कुरा सुन्दैनन् भन्नु दुःख मात्रै हो बा, नभन्नु, कुरै सुन्दैनन्।
जङ्गली नै रहेछन्।
अब जहिले पनि अब खासै पैसा पठाउनु मेरो मलाई अब त्यति साह्रो पठाउँदैनन्, खर्च वर्च पनि हुँदैन बा, तपाईँलाई केही ल्याइदिन पाइनँ। अब बुढो भएको बाउ मलाई पनि यसो हेरौँ, आएर बसौँ सँगै बाउसँग, यसो तातो भात तताएर खानिदिनु पाए पनि कति मनमा शान्ति मिल्थ्यो भन्ने लाग्छ नि।
अझ खान्छस्?
अब ज्वाइँले कुरै सुन्दैनन्, पुग्छ पुग्छ भयो, राख्नु राख्नु के त्यहाँ।
अझै खान्छ? तातिदिउँ।
अब भोलि पर्सि आफूले पनि यसो घर बस्दाखेरि त केलाएर खानु।
उ तँ आइस भने यसो खान मन लाग्छ, रहर लाग्छ, नभए मलाई वास्तै पनि लाग्दैन।
हेर दुब्लाएर कस्तो हुनुभएको, आँखासाखा भाँसिसक्यो, केही खानुहुन्न भने के
खान्छु नि खाना त।
कति पिर लिनुहुन्छ, खालि छोरी छोरी भन्नुहुन्छ, मेरो पिर नलिनु क्या।
अहिले
हामी त उम्मेदवारी छौँ, यसो कमाउँछौँ खान्छौँ, तपाईँलाई कसले कमाइदिन्छ बा?
तेरी आमा थिए भने हेर त कति उज्यालो घर हुन्थ्यो होला। तँ पनि छोरो भएर जन्मिदिएकी थिइस् भने अहिले मेरो काम सबै तैँले गरिदिन्थिस्, नाति नातिना घरभरि हुन्थे होलान्।
चाडबाड आयो किन आयो नि बेकारमा भने जस्तो लाग्छ। तैँ 10 नङ्ग्री गरेर उहाँ पनि कम क्याम्प भ्याएर आउनुपर्छ। के गर्नु, दसैँ आए पनि तिहार आए पनि हरेक चाडबाड आए पनि जे आए पनि उयो कागलाई बेल पाएको हर्कन बढाइ भनेर भन्छन्, त्यस्तै नै
पिर नगर्नु न बा, म आइहाल्छु नि।
जहिले तैँले उस्तै, जहिले तैँले उस्तै। मैले भनेको चाहिँ त्यही कुरा, अब जसरी हुन्छ जे गरी हुन्छ ज्वाइँलाई मना। अब अरूले कसले खाने छ त, कसलाई दिनु छ र? तेरै लागि मेरो छोरो नभए पनि त छोरो सम्झेको छु, मरे छोरो होस् त, अब तेरै त हो नि यो। अब मेरो सेकापछि अब कति चाहिँ बाँच्छु र 8-10 वर्ष बाँचौँला, धेरै बाँचे। अनि ज्वाइँलाई भन्, ज्वाइँलाई मना। अरू पनि त तेरा देवरहरू छन्, उहाँ पनि त घरमा अब उनीहरूले धानिहाल्छन् नि। तँ यहाँ आएर बसेर ज्वाइँलाई पनि यतातिर अब उहाँ तेरो गाउँ भए त यहाँ त अलि राम्रै पनि छ, अलि सहर सहरै पनि छ, छोराछोरीलाई तेरो छोराछोरीलाई पढाउन ओर्न पनि नजिकै छ। ज्वाइँलाई मनाउने काम तेरो भयो, म पनि भनौँला केही कुराहरू। ज्वाइँको नम्बर पनि मलाई भरे भोलितिर जाने बेलामा सेभ गर्दै।
सुन्दैनन् क्या, कुरै सुन्दैनन्।
उहाँहरू त कुखुराले डाङडाङ र डुङडुङ सबै पोखिदिइसके, म दाना दिन्छु।
त्यही भएर नपाल्नु भनेको। स्याहार्न सक्नुहुन्न, घरमा कोही छैनन्, यसो चारो हालिदिने मान्छे नभएपछि किन पाल्ने क्या एक्लै बस्दा।
ए कुखुरा पनि भएन भने त म कुजिएर मर्छु छोरी, यो कुखुरा बाख्रा पनि भएन भने त म कुजिएर मर्छु। के गर्नु छ र?
शरीरले सके त काम गर्ने, नसके कसरी गर्ने कि?
तै पनि त अब यसो मुख बोलाउ साथी हुन्छ, हा त भन्न पाइयो नि, अब अरू बोल्न परे पनि त्यो पनि भएन भने त म त कुजिएरै मर्छु। लु लु त्यो खानाहरू के तता चिसो चिसो पनि भइसक्यो होला, त्यो खसीको मासु पनि तता।
खालि मेरै मात्र पिर गरेर बस्नुहुन्छ।
अनि खानालाई ठिक गर, म पनि तैँले पसेर दिस् भने एक गाँस यसो खान्छु। आहा निक्ल उता, ज्यामराजहरू, निक्ली, ज्यामराजहरू, म दिन्छु अब तिमीहरूलाई चारो पख।
खाना खाइहाल्ने हो र बा?
पस्किन अब भोक लाग्यो भने खा, लागेको छैन भने एकछिनमा खाए पनि भयो।
मलाई त भोक लागेन, तपाईँलाई लाग्यो कि भनेर नि बुढो मान्छे। दबाई खानु भएन होला, दबाई खानुपर्छ होला फेरि खाना खाएर। तपाईँ खानु नि त, खाना पस्किदिन्छु।
पर्खी एकछिन, त्यसो भने म कुखुरालाई दाना दिइहाल्छु। ज्यामराजहरू
कति लहर लहर गर्नुहुन्छ क्या, एकैछिन बस्नु नि, खै म दिन्छु।
त्यो दाना हाल्नुपर्छ, त्यहीँ छ खाटमा दाना, ऊ खाटमा
कहाँनिर छ यहाँ? कति चटारो कति चटारो, एक्लो मान्छे त किन यत्रो विधि दुःख गर्नुपर्ने हो प्रभु।
यहाँ लिएर यता छेउ यहाँ खन्यालु सर खाने।
म त छपक्क लागेर बस्नु भनेको घरभरि कुखुरा बाख्रा पाल्या छ, दुःख गर्नुपर्छ एक्लैले।
लु भयो, म यति दाना दिएर आउँछु, दाना दिएर आउँछु अनि बसौँला है छोरी।
तपाईँ बस्नु नि त बुढो मान्छे, म हालिदिएर आउँछु क्या।
सक्दिनस् तैँले, अहिले कुखुराले तँलाई नै खाउँला जस्तो गर्छन्, गिद्धले जस्तो गर्छ उहाँ।
सत्रै पाल्नु भएको छ कुखुरा पनि, अनि हाँस पनि रहेछन्।
यहाँ हेर्न यी यति बारी भएको पनि केही रोप्न पाएको छैन यी, के गर्नु? त्यो नाति नातिनी आउँछन् भनेर यी पिङ हालिदिएर राखिदिएँ,
अब के गर्नु, अब ल्याइन।
लिएर आउँछस् होला भनेर ऊ पिङ त्यत्तिकै छ। कि खेल्छस् तैँ?
म खेल्छु होला,
आज त खेल एकचोटि,
म खेल्दिनँ क्या बा, कस्तो
आइज
म खेल्दिनँ ह बा, म खेल्दिनँ। हाम्रो बा पनि बालापन बिर्सिनु भएको छैन क्या हो, सानोमा मलाई खेलाएको।
लिएर आउँछ, नानीहरू लिएर आउँछ होला भनेर यत्रो दुःख गरेर आफूसँग थिएन र पनि उहाँ पल्लो घरबाट मागेर ल्याएँ बाँस र अनि केटाकेटी खेल्छन् होला भनेर।
मेरा बालाई कति रहर लाग्छ, कति रहर लाग्छ।
म त खेल्छु, म त खेल्छु अनि तँ खेल्दिनस्? यहाँ हेर त यी, लु छोड त त्यहाँ, ए लु हेर,
बुढो मान्छे अहिले लड्नुहुन्छ झन्।
लु लु खेल, तँ खेल, लु लु मलाई तैँले खेलिस् भने पनि तेरो
अब बालबच्चा खेले जस्तो हुन्छ भन्नु न।
छोराछोरीको झझल्को मेटिन्छ मलाई।
बालाई कति रहर क्या पिङको
तेरो नानीहरूको लागि त बनाइदिएको थिएँ नि, अब नलिकन आइस।
भयो भयो, यो रिङ्गटा लाग्छ। बुढो मान्छे पिङ खेलेर नबस्नु, यत्रो कामको चटारो छ यता, के गर्नु र।
खानाहरू तताउनु तता न त हौ, खाने भोक लाग्यो होला तँलाई,
अहिले एकछिनमा खाउँला। अब तपाईँ काम गरे गरे गर्नुहुन्छ, मलाई कहाँबाट रुच्छ त नि।
न त एउटा स्याउ खाएर तँलाई हुन्छ त।
हुन्छ नि अब आफ्नो बाउले मायाले दिएको।
अब त उठिसक्दा के पाएको भन्दै उठ्थिस् उतिखेर, अहिले अब तेरो खाना
हुन त हाम्रो बाले गरेका छन् एक्ला भए पनि, अब सबै पैसै पैसा, अब के गर्नु, कसले हेर्छ र।
यहाँ घरमा हुन्जेली उठिसक्दा खाना रेडी पारिदिनु पर्थ्यो तँलाई। अहिले अब भोकतिर्खै तेरो मेटिसक्यो। उसको मुख हेर्दा र उसको मुख हेर्दा उसलाई दिँदा चिउडेर यसो उता गर्दाखेरि अहिले अब खाना खानै बिर्सिसकिस्। लु खाओ,
टन्नै रहेछन् कुखुराहरू,
लु खाओ।
कति हत्या गर्नुहुन्छ कि, कति
आउँछस् र अनि
जति दुःख गरे पनि यत्तिकै हो, बुढेसकालमा चुप्पा लागि बस्ने त हुन्छ नि, भने नटेर्ने।
केटाकेटी पनि लिएर आउँछस्, खान्छस् होला भनेर यत्रै कुखुरा पालेर दुःख गरेर राखिदिएँ। लास्टमा अब एक्लै आइस, केटाकेटी नलिकन
अब फेरि फेरि आउँला न, खाउँला न।
एक दुईवटा कुखुरा पनि लिएर जा, के लिएर आइस तेरो माइतीबाट भनेर फेरि सम्धिनीले यतातिर आँखाले हेर्लिन् त फेरि यही भालेहरू एक दुईवटा लगिदिएर जा, मकै छ लैजा। अहिले मकै सकै यी कुखुराले खाँदैन, सानैदेखि अब दाना खाने बानी भएका छन्। यहाँ हेर्न यता कुकुर बिहार,
अनि कुकुर चाहिँ, अनि कुकुर पनि पाल्नु भएको आमा नि, ल हेर
यहाँ हेर है, ए हेर त कति राम्रा छन्।
आमा कति दुःख गर्नुहुन्छ बा। यो कुकुर त साह्रै राम्रो रहेछ नि त भाइ,
यस्ता छन् यी। यहाँ हेर, ए
आमै नि
ए
कति राम्रा।
ए खाल खालको कुनै त आमा जस्तै छन्, कुनै चाहिँ राता राता खालका यी सबै फेरि केटै केटा लामकाने।
हाम्रो बाला बुढो भए पनि जाँगर चाहिँ बिछट्टै लाग्ने के, रोगी हुनुहुन्छ, बुढो भइसक्नुभयो र पनि जाँगर भनेको चाहिँ
लु लु खाओ, लु खाओ, लु लु खाओ, लु खाओ, ल बस। अघि दिएको यी खुट्टा टाउको उसिनेर दिएको, अहिले सन्चले बसिरहेछ। बरु म खान्न नि, मलाई त पालेका पशु त एकछिन भोको हुनु हुँदैन।
मन ठुलो छ बा तपाईँको मन।
आफू नखाएर भए पनि पशु पन्छी पालेपछि माया लाग्दो रहेछ, के गर्नु छोरी।
माया त गर्नु पर्यो त्यो आफ्नो जस्तो त हो नि, तिनीहरू पनि वाक्य मात्रै नहो बा, वाक्य मात्रै नभए हो, सबै बुझ्छन्।
हाँस खान्छे, हाँसको मासु खान्छस् त एउटा काटिदिउँ। हाँस कतिको मनपर्छ?
पर्दैन अब त्यहीँ त्यत्रो मासु उहाँ झ्याङ्गामा तताएर राख्नु भएको छ, त्यही खाउँला न। अब भोलि पर्सि नाति नातिनी लिएर आउँछु, अनि 4-5 दिन बस्ने गरी आउँछु, अनि त्यतिखेर खाउँला बा।
ल ल ल, पर्सि जाँदाखेरि पनि एउटा कुखुरा लगिदे सम्धिनीलाई, अनि त्यही मकै सकै छ यसो लैजा, सातु लगिदे नानीहरूलाई, सातु खान्छन्, टिफिन पठाइदिँदा पनि हुन्छ केटाकेटीलाई।
धेरै दुःख नगर्नु के, धेरै दुःख नगर्नु के बा, मलाई पनि टेन्सनै हुन्छ भने कि तपाईँले गरेको देखेर त कतिर भ्याउनुहुन्छ। त्यो कुकुरलाई हेर्नुहुन्छ कि कुखुरा बाख्रा हेर्नुहुन्छ कि आफूलाई कहिले स्याहार्नु,
मुढा मुढा लिएर आइज न।
खानाको ठेगान छैन।
तँ आएकोले त घरै उज्यालो भयो,
छोरी आएपछि पनि घर उज्यालो हुन्न नि त।
घरै उज्यालो। अघिसम्म सुनसान थियो, झन् केटाकेटी आइदिएको थिएन, भित्र र बाहिर उफ्रेर नाचेर गर्थ्यो होलान्। किन नआएकी यो छोरीले, आउन त खोजेकै थियो होलान्। सम्धिनीले नदेखी हुन् कि ज्वाइँले त के कराएर छोरा चाहिँ जानु पर् लिएर जानु पर्दैन, तँ एकछिन पुगेर फुत्त आइहाल भने कि।
यस्तो के बा, अब घरमा पनि काम छ, बट्टीलद्र छ, सबै अब आफैले गर्नुपर्छ। अब ढुक्कले यहाँ आएर बच्चाहरू लिएर 4-5 दिन बस्यो भने उता पनि मेरो बितो बिग्रिन्छ नि त। अनि म ढुक्कले अब आएर बस्नलाई त नि अब के गर्नु, अब तपाईँको मुख हेर्न मन लागेको थियो, एक झलको मुख हेर्न आएँ, अब भोलि गइहाल्छु। राम्रोसँग बस्नु, धेरै आफ्नो स्वास्थ्य केयर गर्नु, ख्याल गर्नु, यसो पानी सानी तातो खानु, चिसो महिना लागेको छ, चिसोमा फेरि चिसो पानी नखानु।
भोलिको लक्ष्मी पूजा छ, एक लक्ष्मी पूजा होला भोलि, लक्ष्मी पुज्ने, लक्ष्मी यसो पुजेर गइदिए हुन्थ्यो।
अनि भोलि त म बिहानै पुग्नुपर्छ, घरको बुहारी नै यता भएपछि।
अब तेरी फुपू पनि अब यतै आउनु है दाइ भनेर भन्थे, अब म आउन सक्दिनँ यतै आएर लगाइदिए माला भनेर त्यहाँ अब आउने हो कि नआउने हो कि, आइन भने पनि ठिकै छ। अब यसपालि अब त्यत्तिकै नै अब बस्नु पर्ला नि, के भन्नु त नि। अब यसपालि यतै आउनु भनेर भन्दै थिएँ, के
पिर नगर्नु, अब आफ्नो
आफू जानलाई पनि अब वनमा गयो घरमा छैन, घरमा आयो वनमा छैन, कि कुखुरा बाख्रा सबै लिएरै जानु पर्यो कि त उतै कसले गरिदिने यहाँ?
म आउँछु नि त बेला बेलामा, म आइरहेको छु।
अरू बेला भए पो वरपर बेला भए पो ए पर ओल्लो घर पल्लो घर यसो हेर्दा है भन्दा पनि हेरिदिन्थे। अब अहिले सबैलाई चाड लागिरहेछ, सबै आफ्नो आफ्नो बिजी हुँदैन, यहाँ कुखुरालाई दाना पानी हालिदिएर को बस्ने, त्यही भनेर अनिदेखि जान्न पनि होला, आउनु यता दाइ भनेर भन्दै थिएँ। बिनाजु पनि बिमारी बिमारी छन् अरे, ओछ्यानमै थला परेका छन् अरे, अहिले त झन् ए पागल जस्ता भएका छन् अरे, दिसा पिसाब एकै ठाउँ, यसो दिसा पिसाब उठाएर उतातिर छर्किने छेर्ने छेरे उता छेप्ने गर्छन् अरे, पागल जस्ता भएका छन् अरे। दबाई पनि खाना दियो एकछिनमा फ्याँकेछन् अरे, मुखमा राखिराखेर त्यस्तो गर्छन् अरे। सताउनु सताए मेरो दिदीलाई पनि त्यो भिनाजुले।
अब फुपू आए आउँछन्, अब बुढेसकालमा अब तपाईँ पनि अब बुढो हुनुभयो, हिँडेर जान सक्नुहुन्न। अब गाडीमा पनि अब गयो भने पनि बाटो त्यस्तो अप्ठ्यारो छ।
त्यसो घरमा जानलाई त मलाई त तल
अब जानु पर्दैन बा, कहीँ पनि जानु पर्दैन।
रोडबाट त्यसको घरमा माथि पुग्नलाई मलाई 3 दिनको बाटो जस्तो लाग्छ। अब उस्तै मान्छे तिमीहरू जस्तो गयो भनेदेखि त अब आधी घन्टामा चाहिँ पुग्ला नि, मलाई त 3 दिनै लाग्छ। अनि कसरी जानु म त्यसो
अब जानु पर्दैन, बाटो पनि अब अहिले राम्रो छैन। अब अहिले देशमा कति तहल्का मचिरहेछ, त्यस्तो अवस्थामा अब जहाँसुकै हिँड्ने समय पनि छैन। तपाईँलाई भेट्न म आइहालेँ, अब कहीँ नजानु, चुप लाएर बस्नु, यसो तात पनि तताउनु, खानु। अब के गर्नु त? अब उति बेला बाउ उमेर हुँदै बिहा गर बिहा गर भन्दा मान्नु भएन, तै मेरो छोरा तै मेरो छोरी सबै थोक तै हो, मेरो सम्पत्ति पनि तै हो भन्न थाल्नुभयो। अनि अब बिहा गर्दिनँ, तपाईँलाई हेरेर बस्छु भन्दा पनि हुँदैन, अर्का घर जान जात माइत बस्नु हुँदैन, बिहा गर्नै पर्छ, समाजले कुरो काट्छन् भन्नुभयो। अब बिहा गरेर गएँ। अहिले बिहा गरेर गएँ नि मलाई टेन्सन, अब घरतिर पनि अब राम्रो छैन मेरो हेर्नु, घरमा पनि दुःखै छ, माइतमा हेरेर त्यस्तै, अब घरतिर हेरेर त्यस्तै, अब कता हेर्नु त म एउटाले पनि।
कुरा त कति काट्छन् गर्न
अब 2-4 दिन बस्ने गरी बच्चाहरू लिएर आएर अब बाउसँग बसौँ खाउँ रमाउँ भन्ने त मेरो पनि म धारणा थियो नि। अब उहाँ पनि लठीभद्र छ काम।
अरूका अब तेरो जेठा पर्नुभयो ज्वाइँ, अरू माइला र कान्छा हेर्दा नि विदेशमै भए पनि उनीहरूको अब आफ्नै स्वास्नी छोराछोरीलाई पठाउँछन् पैसा, राम्रो गर्छन्।
लाग्यो।
अहिले तेरो त अनि न चारना पैसा तेरो हातमा कहिले ज्वाइँले पठाउँदो रहेछन् न केही,
पठाउँदैनन् बा, एक रुपियाँ पठाउँदैनन्।
यसो न पढे लेखेका न केही, अनपढ भएपछि पनि त्यस्तै हुँदो रहेछ। बाबुआमाको मात्रै कुरा सुन्ने, आफ्नै मात्रै जिद्दी, भेडो नै परे ज्वाइँ, के गर्नु अब।
अब भेडो नै परे। अब यहाँ तपाईँ भन्नुहुन्छ यहाँ आएर बस्ती हुन्थ्यो भन्नुहुन्छ,
अब रूप देखेर मात्रै नहुने, अब काटेर चाख्न पनि नमिल्ने बानी बेहोरा देख्दाखेरि अब राम्रै होला जस्तो लागेर लु नि त।
यहाँ आएर बस्दैनन्।
अब छोरीको पहिलो ताली माग्न आएका पहिलोको भाग भनेर भन्छन् र मैले पनि ल नि त भनेर तँलाई पनि सानैमा अब कति वर्ष 16 वर्षको त थिइस् त्यतिखेर दिइहालेँ, तेरो पापै लाग्ने भयो मलाई।
अब मैले नमाने त हो नि, म बिहा गर्दिनँ मेरो बाउ, तपाईँलाई म पालेर बस्छु, मलाई नपठाउनु भन्दा भन्दै दिनुभयो। अब बाउले हेरेर केटा, अब मलाई पनि अब बाउको बोली काट्न सकिनँ गरेँ। अब अहिले यस्तो होला, दुःख होला, मलाई पीडा होला, गाह्रो साह्रो पर्ला भन्ने कुरो थाहा भएन। अब अहिले मतलबै गर्दैनन्, वास्तै गर्दैनन्।
त्यो पोको पनि के ल्याएको थिइस् कि नि यहाँ यहीँ राखेको रहेछ।
पिर नलिनु बा। अब
अब यो कसलाई ल्याइदिएको यो स्वेटर मलाई?
तपाईँलाई जाडो, अब जाडो महिना आयो अनि बाला तातो स्वेटर लाउनुहुन्छ भनेर किनेर ल्याइदिएको।
यस्तो कहाँ लाउँछु त हौ म, केटाहरूले लाउने। यही सिलाइदिन बरु, यहाँ यो दुधहरू माथि पुगिरहेछ, यही सिलाइदै यहाँ हेर्न,
टेलर नजिकै छैन होला, यसो लगेर।
ए सियो धागोले सिलाइदिएन। यो स्वेटर त म कहाँ लाउँछु त यस्तो केटाहरूले लाउने, मलाई त सौला के त यसले पनि।
राम्रो छ त, लाउनु न। अनि अब तन्नेरी हुनु परेन त नि बुवा।
फोन आयो होला है छोरी तेरै,
सासूले गरे हुन् कि ससुराले गरे हुन्, छिटै आइज भन्नुभयो होला।
आइपुग्न पाएकै छैन, उहाँ फोन आइसक्यो। खै यताले म बोल्छु, यताले
ल ल बोल्नु, मै उठाउँछु, आमाले कल गर्नुभयो होला।
ल बोल।
हेलो आमा, फोनै काट्नुभयो, ब्यालेन्स नभएर हो कि रिसाले हो कि म आफै गर्नु पर्यो।
हेलो आमा। हजुर, म खै 2-4 दिन बस्नु के भनेको।
खोइ त म बोल्छु, यहाँले म बोल्छु।
बोल्नु
हेलो हजुर नमस्कार सम्धिनीज्यू। अँ आइपुगी छोरी आइपुगी। अनि के काम परेको थियो कि? छोरी त भर्खर आइपुगेकी छे, अब 2-4 दिन बसोस् भन्दैछु म त। यहाँ पनि हेर्नु है कोही छैन घरमा, आफै बाहिर आफै सबै यसो उसो गर्नुपर्छ, सबै भनेर आएकी भनेर भन्दै थिए छोरी त। मैले त अझै केटाकेटीलाई पनि लिएर आएकी भए हुन्थ्यो भनेर भनेको थिएँ। आमालाई साथी चाहिन्छ अरे भनेर भन्न थाली, पटक्क पटकाउने अरे, उता देउसी खेल्न हिँड्ने अरे भनेर भनी केटाकेटीलाई यहाँ आउँछन् होला भनेर मैले पनि कत्रो आश गरेको थिएँ। होइन सम्झिनीज्यू, मैले तपाईँलाई चाहिँ ज्यू ज्यू गरेर राम्रोसँगले राम्रै मुखले मैले बोलिरहेको छु, त्यसरी मुख नछोड्नु। तपाईँको जस्तो जवाफ हामीलाई पनि आउँछ। के भन्न खोज्नुभएको तपाईँले?
बा,
त्यो अहिले नै पठाइदिनु त, आएको 2 मिनट भएको छैन। तपाईँको लागि अरू बुहारीहरू छैनन्? अरू बुहारीहरू पनि होला नि त, अरूलाई लाउनु न काम।
बा बिस्तारै बोल्नु न बा,
तपाईँलाई जस्तो हामीलाई पनि आउँछ कुरा।
मार्ने भयो कि मलाई घर गएपछि गाली गर्छन् कि
हुँदैन, केही हुँदैन, चुप लाएर बस त यहाँ। सम्झिनीज्यू त्यस्तो कुरा गर्नुहुन्छ भने हामीले पनि गर्न केही फरक पर्दैन। होइन होइन, बस्छे 2-3 दिन बस्छे। तपाईँले आएको 2 दिन एक दिन घन्टा भएको छैन, अहिले नै फोन गरेर तुरुन्तै पठाइदिनु भनेर भन्नुहुन्छ। हो त्यसरी, अँ हो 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 त्यसरी मिल्ने कुरा गर्नु न, मिल्ने कुरा गर्नु। भोलिसम्म त आउन पनि सक्छ, नभए त्यहाँ पनि अब राम्रै यसो उसो व्यवहार राम्रै मिलिरहेको छ भने पर्सि पनि आउँछ। केही ऊ हुँदा चाहिँ के घरको दाना पानी सबै भाँडा भाँडै लिएर यता हिँडेकी छैन होला। कुरा गर्नुहुन्छ राम्रै। ल हुन्छ हुन्छ हुन्छ, म अब आज आएकी छ भर्खर, अब भोलि बस्छे पर्सि आउँछ। चुप लाग्न, टेन्सन नली, मै तँलाई पुरानो मै जाउँला। हुन्छ सम्झिनी हुन्छ, ल ल ल हुन्छ, म पठाइदिन्छु पर्सि चाहिँ, म बिहानै पठाइदिन्छु, बिहान आइपुग्छ। हस्, त नबोलेर पनि हो क्या तँलाई पेलेका,
बा। मैले
नबोलेर पनि हो, मुखमा पानी हालेर बस्छेस्, त्यसै पनि हेपिहाल्छन् नि
अनि के गरौँ त अब, सासूसँग मुखमुखी सँगसँगै जवाफ लगाउनु मिलेन। अब अहिलेको अहिले आइज भनेर फोन गरेपछि मलाई पनि डर लाग्छ बा, म भोलि नै जान्छु बा।
अरू त। मेन मान्छेले नै अब हेला होचो गरिसकेपछि अरूले त्यसै पनि हेप्ने, गाउँले पनि हेप्ने भइगयो नि। अब ज्वाइँकै केही सपोर्ट छैन। अब ज्वाइँ आएनन् भने पनि तैँ मात्रै भए पनि त दुइटा छोरालाई लिएर यहीँ बस, पर्दैन। के गर्दछन् कसो गर्दछन् म पनि हेर्छु। अनि म सासु हुन्जेली त मेरो सासु हुन्जेली तँलाई पनि कहाँ दुःख हुन दिन्छु र म त रोएर हिँडेर उनीहरूलाई हाँस्न दिन्छु र म।
त्यसो नभन्नु न बा, अब अर्का घर गएको चेलीबेटी, अब म आएर यहाँ बसौँला रे, म ढुक्क बसौँला रे, अब भोलि समाजको हाँसो हुन्छ कि। अब दुःख सुख जे जस्तो भए पनि अब दुईवटा बच्चा भइसक्यो, त्यत्र त्यत्र मैले
बुझ्छन् नि त मान्छेले बुझ्छन् नि त। यहाँ आमा थिए भने, अरू दाजुभाइ थिए भने, दिदीबहिनी अरू थिए भने त्यत्रो हुँदा हुँदै पनि ऊ आएर बसी भन्ने गाउँले कुरा काट्थ्यो। अब यहाँ कोही त छैन, अब त्यही एउटी छोरी हो, जति भएको सम्पत्ति यसो उसो घर यस्तो भए पनि त घडेरी त छ। अहिले यहाँ पनि 50-60 लाख रुपियाँ आना छ, अनि त्यसैको लागि पनि अब ल्याएर राखेको होला भन्ने हुन्छ। कसले के कुरा काट्छन्? त्यो के ल्याएको थियो सर त्यसमा?
यो तपाईँलाई जाडोमा लगाउनुहुन्छ कि भनेर ल्याइदिएको, एउटा ढाका टोपी ल्याइदिएको छु।
लु
अब यो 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 नलाउनु,
ठुलो हुन्छ होला, मेरो टाउको यत्रो छ,
यो लाएर बस्नु। मेरो बालाई कति राम्रो देख्छ। जाडोमा यो लुगा ल्याइदिएको छु, गलबन्दी छ, यसो घाँटी दुख्छ, यसले जाडो सेभ गर्छ यो लगाउनु। अब के गर्नु, अब सधैँ आइरहन पनि पाउँदिनँ, 6-7 महिनामा एकचोटि आउँदा के ल्याइदिनु त बालाई।
किन खर्च गरेको नि यत्रो, किन खर्च गरेको? ल
यसो गरेर गलबन्दी लाएर बस्नु।
यो चाहिँ भने जस्तो ल्याइदिएपछि मलाई अब जाडो भयो, घाँटी दुखिरहन्छ,
यो स्वेटर ल्याइदिएको छु लगाउनु, अब केटाहरूले लगाउनु जस्तो भन्नुहुन्छ, अब लगाउनु न, यही लगाउनु, कति तातो छ हेर्नु न, यो छातीमा चिसो लाग्दैन के बा, कुरो बुझ्नुहुन्न, के गर्नु बुढो मान्छे।
लाउँदिनँ यो त, राख अहिले, राख राख अहिले अहिले लाउँदिनँ, राख, म पछि लाउँछु, अलिक जाडो आउँछ अनि लाउँला, भित्रबाट लाएर बाहिरबाट कमिज लाउँदा पनि हुन्छ।
ल त्यहीँ राख ल।
पिर चिन्ता नगर्नु, भोक लाग्यो होला, खाना खाने हुन्छ होला, खाना पस्किन्छु।
अब खोइ एक्लै हुँ त म, कहिले 10 बजी, कहिले 12 बजी, कहिले त्यत्तिकै पनि बस्छु, एक कप चिया खाएरै पनि। अब तँ आइस, अब खाउँला न त, पस्किन भए खाना सेलाए पनि होला, यसो तताएर पस्किलु।
एक गाँस भात तातो खानुपर्छ है बा, त्यस्तो नगर्नु है।
ल मोबाइल पनि लु हिँड,
ल पिर चिन्ता नगर्नु। ए म खाना पस्किन्छु।
मुख छोडे कि अनि
अब के गर्नु त, जस्तो भए पनि सहनुपर्छ के बा। अब के गर्नु, मैले पनि अब कति कुराहरू सहेर बसेको छु, तपाईँलाई भने पो छैन त बा मलाई कति दुःख छ भनेर।
लु हिँड,
सबै कुरा बाउ माइतीलाई भन्न नि नहुने, हामी केटाकेटीको भाग्य कसले देख्छ र। ल ल म अब खाना पस्किन्छु।
खाना पस्किलु। मासु त सेलायो होला नि, तता न छोरी। के गर्न थाली त, सबै राख, म बिहान आफै धोइहाल्छु, तातो पानी चाहिन्छ त्यसलाई सबै धुनलाई पनि त्यो भाँडा बोसोले भएको, मलाई त झोल चाहिँदैन लाउन त, त्यसलाई पो चाहिन्थ्यो कि छ, आफै लाएर सुत्छे। नगर भनेर भनेको। ओइ छोरी छोड्दैन छोड्दे, बिहान गर्नु, आइज सुत। उहाँ पनि त्यत्तिकै काम गरो, यहाँ आएर पनि त्यति नै। तैँले एक दिन आएर यसो गरिदिएकोले मलाई सधैँभरि पुग्ने होइन।
किन भूत भताइरहनु भएको छ एक्लै?
किन के गरेँ कि त्यहाँ
यसो भाँडासाँडा मलेर आएको कि।
मै गरिहाल्थेँ त बिहान।
अनि बालाई चिसो हुन्छ नि त भोलि बिहान, कति चिसो हुन्छ बिहान, बरु बेलुकै मल्यो भने सजिलो हुन्छ।
तँलाई पनि उहाँ घरमा पनि त्यत्तिकै दुःख छ, घरमा पनि त आँखाको कसेर जति काम गरे पनि कहिले गरेको देख्ने होइनन्।
दुःख त हुन्छ त, अब के गर्नु।
अब कति त अब भोकै तिर्खे पनि गरेकी उसले नि, बाँड्दा बाँड्दै अब चालेर बिलले पुग्दैन, केटाकेटीको मुख हेर्दा र उसको मुख हेर्दा अनि
पिर नलिने क्या बा, मलाई चिन्ता नलिनु, मेरो कुरो लागि तपाईँ चिन्ता लिनै पर्दैन नि, किन चिन्ता लिनुहुन्छ?
अब सुत्छु म पनि दिनभरि र पर गरेकोले टाइम पनि कति हो त्यहाँ भित्ता घडीमा कति दाखा पनि देख्थिनँ हो, 9:30 10 बज्न आँटिसकेछ।
9 भइसक्यो नि, 9-10 बज्न लागिसक्यो।
लु जा सुत, जा सुत, अब भोलि चाहिँ जसरी पठाइदिनु सम्धि साहेब भनेर भनेको थिइन्। अब जालिस त अनि अब के भन्नु, अब लक्ष्मी पूजा गरेर मात्रै जाइदिन्थिस् कि भन्ने लागेको थियो। अब आफै भए पनि गर्नु पऱ्यो नि, के गर्नु त्यो।
अब भोलि जान्छु, अब पिर नलिएर नलिकन बस्नु, अब फेरि आइहाल्छु। अब गएको गएकै गर्ने नि होइन। अब छोरी थिएँ गई भन्नुहुन्छ, पिर गर्नुहुन्छ तपाईँ, म आइहाल्छु नि। छोरी पनि छोरा जस्तै हो, बेला बेलामा आएर तपाईँको हेरविचार गरिरहेको छु। मेरो पटक्कै पिर नलिनु है बा, तपाईँ धेरै पिर लिएर टेन्सन लिएरै दुब्लाइसक्नुभयो।
अब मैले त अघि नै पनि त भने तँलाई दुई खेप भनिसकेँ, जसरी हुन्छ जे गरी हुन्छ ज्वाइँ आएपछि तेरै हातको कुरा तेरै मुखको कुरा छ, ज्वाइँलाई मनाउने र नमनाउने। अब अलिक त अब घमण्डी त्यत्तिकै छन्, सितिमिति कुराले सम्झाइकन त बुझ्ने खालको त मान्छे होइन, तैपनि राम्रो मुखले भनिहेर यतै अब बसौँ, बुवा पनि एक्लै हुनुहुन्छ, आज हो कि भोलि हो, बुवा पनि त्यस्तो अवस्थाको हुनुहुन्छ, त्यहाँको सबै सिरीखुरी अब हाम्रै नाउँमा हुन्छ भनेर भनेर ज्वाइँलाई पनि फकाइ फुकाइ गरेर यहीँ बस्छ तिमीहरू। अनि कि त अब मान्दै मानेनन् मान्दै मानेनन् भने पनि अब म मरेपछि चाहिँ आएर बस्लान् नि त ज्वाइँ पनि। अर्को कुरो के भनेदेखि मानेनन् मानेनन् ज्वाइँ नै भने पनि एउटा नाति चाहिँ मलाई यहाँ ल्याएर छोडिदे, यहीँ पढाइदिन्छु म, यहीँ पढ्छन् नातिले, मेरो साथी पनि हुन्छ।
त्यस्तो नहुने, मेरो बालाई केही हुँदैन। खै बा, अब कुटुम्बको जात के मान्लान् र ससुरालीमा आएर घर ज्वाइँ बसेर म जान्छु, तेरो माइतीमा गएर म खान नपाऊ र बरु दुःख गरेर खान्छु जस्तो दुःख भए पनि भन्लान्, त्योपट्टि लाग्लान्, यहाँ आएर बस्लान् जस्तो मलाई लाग्दैन। अब उसको घमण्ड, उसको विचार
ठिकै छ नि त, ऊ आएनन् आएनन् भने पनि एउटा नाति चाहिँ ल्याइदिए, बुवाको साथी हुन्छ, म पुऱ्याइदिन्छु, उहीँ पढ्छ। जे चिज पनि यति हुन्छ, खाने कोही हुँदैन, यसो उब्रेको पाक्रेको भयो, फालफुल भयो, देखिहालिस् त सबै।
खानु नि तपाईँ आफू कुपो कुपो बसेर
आफूलाई रुच्नु पऱ्यो नि, रुच्नु पऱ्यो नि त। म अहिले खाने पनि थिइनँ, अहिले बेलुका खाने पनि थिइनँ, उही तँ आएकोले गर्दाखेरि यसो दुई घाँस खाएको मात्रै हो मैले। लु जा सुत, लु जा। अब बिहान पनि अब चाँडै उठेर जाने होला। मैले त भाले पनि अहिले सबै थुनेको छु, बिहान नछोड्नु, एउटा भाले लिएर जा लगिदे।
कति पिर गर्नुहुन्छ कि मेरो, कति चिन्ता गर्नुहुन्छ।
अनि त मकैहरू लगेर त्यो केटाकेटीलाई चाहिँ भुटेर खान हुन्छ, केटाकेटी लगिदे। अब त्यत्रो पैसा पठाउँछन् नि, अब दुई भाइको अब आफ्नो आफ्नै लुकाएर राख्छन्, के गर्छन् गर्छन्, घरमा कहिले धान्ने होइनन्। उही तेरै बुढाले पठाएको त होला नि, घरमा यसो चलाउने, घर खर्च गर्ने, नानीहरूलाई पढाउनु कि घरमा पो अब खाना पो पुर्याउनु कि कैथक गर्नु। लु लु जा सुत,
अब पिर नलिनु, अब राम्रोसँग बस्नु। आइहालेँ, अब खाइहालेँ, मिठो मसिनो खुवाइहाल्नुभयो।
झुल छ त्यहाँनिर।
अब मेरो पिर नलिनु बा। अब दिनदिनै बुढो हुनु भएको छ, टेन्सन लिएर पिर लिएर झन् रोगी हुन्छ, आफैलाई हान्ती हुने काम हो। तातो तातो लुगा लगाउनु, जाडो महिना छ।
अब त अब यत्रै थिइस्, अब
उहाँ मेरो म उहाँ भए पनि मन यहीँ हुन्छ मेरो। अब सर्वस्वै मेरो उहाँ छ, घर छन्, सासु ससुरा छन्। अब अलिअलि भए पनि जग्गा जमिन थोरै थोरै भए पनि छ। अब प्रशस्त खान नपुगे पनि अलिअलि खाएकै छौँ, बाँडीचुँडी भए पनि। तर मनले मान्दैन, बाउ एक्लै छन्, मेरो ठुलो बाउ छन्, अब कोही छैन घरमा भने जस्तो लाग्छ। अब दिनदिनै आएर भेट्न मन लाग्छ नि, अब दिनदिनै आएर भेट्ने ठाउँ पनि होइन। अब उहाँदेखि हिँड्दै आउनुपर्छ। 6-7 महिनामा एकचोटि म आइहाल्छु। पिर नलिनु। अब भोलि पर्सि नाति नातिना लिएर मजाले बसेर 4-5 दिनसम्म बसेर खाएर बसेर जाने गरी म आउँछु। मेरो पिर नलिनु। तपाईँ दुब्लाइसक्नुभयो। जाडो महिनामा ए दुब्लाएर बस्ने होइन, तातो तातो बनाएर खाने, तातो पानी तताएर खाने, छोरीको मात्रै पिर गरेर बस्ने होइन। अब डाँडामाथि घाम भइसक्नु भएको छ, दसतिरको टेन्सन नलिनु, राम्रोसँग बस्नु। अब के गर्ने, अब अघि नै मम्मीले फोन गरेर भोलि नै आइज, भोलि नै आइज पठाइदिनु भनिसक्नुभयो।
के अरे यो
अब म भोलि बिहानै जान्छु। अब पिर नगरी बस्ने बा मेरो।
गर्दिनँ पिर त, लु आइज यहाँ तँलाई देखाइदिन्छु यहाँ झुल लगा, के लगाउँदैन पनि नलगा पनि पर्दैन पनि लगाउनु। ए झुल मच्छर त लाग्दैन लाग्दैन त, तर पनि झुल लागिरहेको छ, यो भएर लागिहाल्यो भने खुत्रुक्क झार्दै यो चिम्टी खोलेर हुन्छ।
हुन्छ।
मैले पनि दबाई खाएको छुइनँ,
ए दबाई खानु, दबाई खानु भन्नु नि बिर्सेछु मैले त।
यहाँ हेर्न दबाई कति छ है,
दबाई सबाई खानु, तातो पानी तताएर ल्याइदिउँ, तातो पानीसँग खानु है बुवा, पानी ल्याइदिन्छु तताएर।
दबाई कति छ यहाँ हेर्न है।
दबाई खाएर दबाईले बाँचेको मेरो बुवा त के गर्नु। पानी त त्यहीँ रहेछ। टाइममा खानुहुन्छ कि दबाई? कति कति टाइममा खानुपर्ने हो, खाना खाएर हो कि नखाइ हो कि?
खान्छु, बाहिर हिँड्दाखेरि अस्कोटको गोजी यहाँ बोकेर हिँड्छु, घरमा भए त खान्छु।
ए
लु त्यहीँ सुत, म पनि सुतेँ, दिनभरि काम गरेर थाकेको छेस् तँ पनि यता र उता गरेकोले।
ल ल ल, राम्रोसँग सुत्नु
ल म सुतेँ है छोरी, म बिहानै बोलाइदिन्छु, अनि खानासाना खाएर अनि जालिस।
हुन्छ। ए उफ, के गर्नु, बुढो भएको बाउ छन्, बाउकै पिर लाग्छ।
सबै थोक काम गरेर गलेर सुती, के गर्नु, एक दिन आउँदा पनि सबै गरिदिएर जान्छे। अब सधैँ बस भन्नु भने कसरी भन्नु, अर्काको गतागकी मान्छे।
उति बेला बिहा गर न बाउ भनेर मानेनन्, के गर्ने। तै हो छोरा तै हो छोरी भन्न थाले। अहिले कम पिर लाग्दैन, शरीर उहाँ भए पनि मन यहीँ हुन्छ। कुन बेला के हुने हुन् जस्तो लाग्छ, पापी मन के गर्नु, बा के भइसक्यो कि भन्ने लाग्छ। रातभरि निन्द्रा लाग्दैन। आज त बाउसँग मजाले गफ गरेँ, बोलेँ, बाउको हातको भात खाएँ। अब निन्द्रा लाग्छ कि आज त।
हिजो आएको अब एक डेढ घन्टा भएको थिएन, ऊ सम्धिनीले फोन गरेर राम्रै कहिले आउँछ यताउता भनेर भन्छन्। अब भोलि जाली त नि सँगै बस भनेर पनि भन्न पनि नमिल्ने। अब उहाँ पनि नाति नातिना छोडेर आएकी छ, जे भने पनि जसो भने पनि लिएर आएकी थियो भने त, केटाकेटीलाई लिएर आएको थियो भने त जसोकैले जे भने पनि दुई चार दिन बस्दा पनि हुन्थ्यो। अब सुत्नु पर्यो, ढल्किनु पर्यो। आज त छोरी आएर दुई हाँस भए पनि भात खाएँ, खुसी लाग्यो।
मफलर पनि ल्याइदिएछ जाडो महिनामा बाला चिसो लाग्छ भनेर। कति तातो रहेछ, सुत्न पनि निद्रा पनि के लाग्ला र सुत्न। त्यो छोरी पो सुते कि के गरी, निदाए कि के गरी, हेर केही नओढी पो सुतेछ त्यत्तिकै। जाडो छ यस्तो, ओढेको भए हुन्थ्यो नि। मच्छर त लागेको छैन होला। झुल त लगाइदिनु पर्दैन होला, छैन मच्छर लागेको। निन्द्रै लाग्दैन, के गर्नु, एकछिन सुतौँ भनौँ, मनमा कुरा खेलेर के। यो सबै सुकेछ ऊ फुल पनि पानी कम्ती भएर। अस्ति बर्खा लागुन्जेली पानी धेरै भएर सबै बिरुवा मरे, अहिले फेरि अब घाममा सुकेर बिरुवा त सबै कामै नदिने भयो। ए छोरी किन उठ्थिन, जानलाई ढिलो भयो। अहिले फेरि फोन गर्ने बेर गर्दैनन् उसको घरकाले। यो पिङ पनि बेकार बनाएछु, मेरो नाति नातिनी आउँछन् र खेल्छन् भनेर बनाइदिएँ। अहिले अब केटाकेटी नै कोही छैन, के को लागि अब फुकाइदिनु पर्यो भोलितिर। आँखामा कति रमाएर खेल्थे होलान्। छोरी किन उठ्थिन यतिखेरसम्म पनि? ठाँसिएछ ठाँसिन त। हा हा हा, तिमीहरूलाई जति गाँड भर्दै पनि नअगाउने, एकैछिनमा उस्तिकै फेरि। हा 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 हा, ढिलो भइसक्यो, किन के गर्न थाली छोरी पनि। अलिक छिटो उठ्यो भन्दाखेरि खानासाना बनाएर खाएर गएको भए पनि हुन्थ्यो। केही नगर्नु भन्छ, के गर्नु, नगरी पनि नहुने, मनले मान्दैन
बा बा म जानु पर्यो, अब जान्छु,
है। अनि उठ्ने बित्तिकै हिँडिहाल्छस् त,
अब जानु पर्यो नि। उहाँ कराएका कराइ छन्, बोलाएको बोलाइ छन्, फोन गरे गरै छन्, अब जान्छु म।
अनि के रित्तै आतो हिँडिहाल्छस् त?
अब के लानु त, के लानु पर्यो त?
मैले भात बसाइदिएको छु, सिरी भात पाकिसक्यो, बेलुकाकै सब्जी होला, यसो एक गाँस खाएर जान।
केही लानु पर्दैन, पर्दैन के बा, पर्दैन। म खाना खाना उहीँ पुग्छु के। म त्यत्रो कराएको देख्नु भएन फोनमा, कति गाली गरे गरेछन्। जानु पर्यो अब बितो।
यो लैजा केटाकेटीलाई, यहाँ छ है चक्लेट, केटाकेटीलाई चक्लेट ल्याइदिएको छु, यो लगिदिए ल।
ए पर्ने नि थिएन प्रभु, आफै खाए हुन्थ्यो नि यो बुढेसकालमा।
खै तेरो झोला कहाँ राखिस्?
कति कति राख्नुभयो तपाईँले?
यहाँ रहेछ है, यही होइन तेरो झोला?
ए अँ यही हो, अब पर्दैन भने बालाई फेरि कति पिर परे,
ल यो विदेशबाट आऊ, त्यहाँ बडाउको छोरा आएको रहेछ विदेशबाट, चक्लेट ल्याइदिएका थिए बेलुका। त्यो ल केटाकेटीलाई लगिदे, केटाकेटी लगिदे,
बोल्न नसक्ने हुनुभयो, स्या स्या हुनुभयो। ल राम्रोसँग बस्नु, पिर चिन्ता नलिनु, म फेरि फेरि आइबस्छु। अब फेरि यो हालिदिनु पर्यो।
यो लैजा ल, थाप थाप थाप, यो केटाकेटीलाई खान्छन् उहाँ।
ए लै लै कति
यहाँ कसले खान्छ, यहाँ कसले खान्छ त छोरी?
आफै कोपो कोपो खाने नि अब बिरामी मान्छे भयो भयो, एकचोटि यहीँ राख्नु पर्दैन क्या, पर्दैन बा, यत्रो धेरै।
मलाई त रुचाइ पो खानु। लु लैजा, पर्दैन, लैजा, लु भयो, पर्दैन, राख लैजा, भयो भयो लैजा, सबै लैजा, केटाकेटीले खान्छन् उहाँ।
ए प्रभु खान्छन् क्या बच्चाहरूले, कति पिर लिनुहुन्छ कि, कति पिर लिनुहुन्छ।
पर्खे एकछिन, ए भात ताकिहाल्यो, खाएर गएको भए पनि हुन्थ्यो एक गाँस।
म उहीँ खान भ्याउँछु क्या, उहीँ खान्छु। उहाँ बनाइरहेको हुन्छ नि, नबनाएको भए गएर बनाएर खाउँला।
हिजो मकैको पिठो ल्याएको थियो, यो पनि लैजा, यसो तँलाई त मनपर्छ।
सबै दिन खोज्नुहुन्छ कि बा, पर्दैन क्या, पर्दैन, म लान्न,
हिजो पिसेर ल्याएको छ, यति भए पनि लैजा, तँलाई ढेँडो भनेपछि हुरुक्क हुन्छ, सियो लैजा, यति पनि लैजा, यो मकै लैजा ल। केटाकेटीले यसो भुटेर खान्थे, धुलोले धुवासोले के दुई चार घागा नै लगिँदैन, केटाकेटीले यसो भुटेर खान्थे। ल दुई जुत्ता लगिदिए ल, केटाकेटीलाई हुन्छ ल, दुई जुत्ता लैजा,
पर्दैन भनेको त्यो नि हाल्नुहुन्छ।
लगिँदैन,
अनि तपाईँलाई चाहिन्छ नि त नि, अनि बुढो मान्छे यसो चाँडोमा भुटेर खानुहुन्छ नि।
चाहिँदैन मलाई, ए बिउको लागि त्यति भइगयो, मलाई भुटेर खान दाँतले टोकिँदैन। ए दुई जुत्ता पनि लगिँदैन, नानीहरू यसो जाडो महिनामा यसो भुटेर खान्छन् ल। ए हातैमा झुन्ड्यान यसरी, ए
म आउँदिनँ अबदेखि यस्तो गर्नुहुन्छ तपाईँ, सबै पठाउनुहुन्छ घरै रित्तो पारेर, अनि
ल होइन के को लैजा न लैजा, तैँ त होस् नि, अरू को छ त मेरो, तैँ एउटी त होस्।
सबै कुरा पठाइदिने, सबै कुरा पठाइदिने। बा अब जान्छु म,
अरू के लान्छस् त खोइ,
पर्दैन कि मलाई केही पर्दैन भने।
यो नुन लैजा एउटा ल।
यो नुन दिनु हुँदैन क्या, कस्तो सबै कुरा नुन भुटुन तेलदेखि सबै तपाईँले खेपेर अनि खानु पर्दैन। यहाँ चाहिँ
अब तँलाई अब यति दिनसम्म चलाउनु है भनेर तेरो अब सासूले दिएको सामान अब अलिक दिन छिटै पनि सकिन्छ, अनि के गरिस् भनेर भन्छन्, तँलाई पुर्याएर चलाउनै गाह्रो हुन्छ, यो लैजा न।
हिँड्ने बेलामा गाली नगरौँ भनेको झन्।
पर्खी है एकछिन,
अब फेरि के दिन लाग्नुभयो, के गरे के भित्र सामसुम र सुमसुम, ढिलो भइसक्यो, म जान्छु।
पक्न छोरी पक। भाँडा मोल्ने बाल्टी छैन भन्तिस्, पानी बोक्ने बाल्टी छैन भन्तिस्, यो बाल्टी लैजा नि त नभए ल।
अब हेर न बा,
अब केही छैन, बुवासँग के लान्छस् त अरू,
बा किन रोछौ के बा तिमी?
यो बाल्टी लैजाइछ तँलाई लुगा सुगा यसो धुन ओर्न हुन्छ, लैजा ल।
पर्दैन बा, सबै कुरा तपाईँले दिएर मलाई पुग्दैन
राम्रोसँगले जा, राम्रोसँगले गर, अनि मलाई फोन गरेस् ल।
बा। तपाईँ किन रुनु भएको? हेर्नु त, तपाईँ छोरी त रोछ नि, तपाईँ रुनुपर्छ त।
लु जा
अनि
लु जा जा लु जा,
म कसरी जानु क्या यसरी बा रोएको देख्दा देख्दै म कसरी जाऊँ?
अहिले फोन गरेर फेरि कराउने बेर गर्दिनन्, तेरी सासू नचिने कि होइनन्। लु जा जा लु जा जा लु, घरमा पुगेर फोन गर है मलाई।
हुन्छ, राम्रोसँग बस्नु, पिर नलिनु, म आउँदै गर्छु। ल बस्नु है बा।
ल ल ल जा, राम्रोसँगले जा, घरमा पुगेर फोन गर है मलाई।
यत्रो सबै पठाइदिनुहुन्छ, पर्दैन भनेको झन्।
लैजा न यसो तँलाई पानी बोक्न हुन्छ, नानीहरू पनि सुर्ताइसके होलान्, केटाकेटी पनि, मम्मी कहिले आउँछ भनेर।
बा मेरो पिर नलिनु है,
ल ल ल ल
म आउँछु नानीहरू लिएर 2-4 दिन बस्ने गरी आउँछु, पिर नलिई बस्ने बा।
ल छोरी, ल ल ल, राम्रोसँगले जाऊ है, पुगेर फोन गर। छोरी हुन्जेली घरै उज्यालो थियो, अहिले घरै शून्य पारेर गई। एहे ए छोरी, छोरी एकछिन पर्खी पर्खी एकछिन पर्खी।
फेरि के दिन लाग्नु भयो नि, फेरि कति हत्ती गर्नु पर्यो होला। यत्रो दिएर पनि नपुगेको बालाई।
त भुसुक्कै बिर्सेछु, एउटा कुखुरा लगिदिन्छ केटाकेटीलाई काटेर खुवाउँती। ल उफ्रेर भागो फेरि। कहाँ हिँडेको, कहाँ कहाँ? अब दिदीसँग जाने हो, दिदीसँगै, दिदीको घर।
ए बा, तपाईँले यो
मैले त भुसुक्कै बिर्सेछु यो त।
कति हत्ते गर्नुभएको के, यो किन चाहियो त?
ल लगेर यसो केटाकेटीलाई खुवा लगेर तातो सुप बनाएर। लु जा
म बोक्नै नसक्ने भइसकेँ, यत्रो भारी छ।
लु जा लु जा जा,
अझै के के दिएको छ, घरि के दिएको छ बाबु।
यहीँ माथि राखेर यसो पक्रियो त्यसरी। लु राम्रोसँगले जा, मलाई पुग्ने बित्तिकै फोन गर्ने फेरि, मलाई यहाँ दुःख लाग्छ, पुगी पुगिन भन्ने हुन्छ। लु जा लु जा, ल ल ल लु जा।
राम्रोसँग बस्नु है बा, पिर नगरी बस्नु नि, फेरि मेरो टेन्सन लिएर बस्ने होइन। यति दुःख गरेको कति पिर लिनुहुन्छ। मलाई त आउँदा नि पिर हुन्छ, जाँदा नि पिर हुन्छ मलाई।
पानीको जार पनि थन्काउनु पनि भ्याएको छुइनँ, अब राख्नु पर्यो एकछिनमा। चिसो न चिसो हुन्छ यो जाडो महिनामा त, एकछिन घाममै तातोस्। यसमा के बस्छ, घाम पनि सातवटै लागे जस्तो भयो। यत्रो घाममा कसरी पुग्ने हो छोरी? फोन गरे छोरी भनेर थिएँ, हुन्छ बा भनेको थिएँ, गर्ली तानी पुगेर। साह्रै अभागी रहेछ मेरी छोरी। माइतमा दुःख भए पनि घरमा त सुख पाउँछ कि भनेर भनेको थिएँ। कुकुरले नपाएको दुःख पाई मेरी छोरीले। कस्तो अभागी जन्मिछ मेरी छोरी, के गर्नु अब, गर्नु पर्यो, कुखुरा दाना दिनु पर्यो, पानी राख्नु पर्यो, खाना खाएर जा है छोरी भनेर भने उसको लागि बनाएको थिएँ। उहीँ खाना खाना त उहीँ पुग्छु बा भन्न थालेँ, हतार गरेर हिँडी। कति भोक लागेको त्यसलाई बाटामा।